म झापा दमकबाट एसएलसी गरेर 49 सालमा काठमाडौँ आएँ। यहाँ आउन साथ पहिलेदेखि अलि लेख्ने ओर्ने बोल्ने रुचि भएकोले गर्दा मेरो दाईहरूको सुझावमा पत्रकारिता पढ्नुपर्छ भन्ने आयो। आफूले धेरै कुरा नबुझिकनै आरआर क्याम्पसमा पत्रकारिता छ भन्ने बुझेर अनि सिधै भर्ना भएर पढ्न थालेको हुँ र संयोगले त्यो रुचि सबै कुरा मिलेकोले अहिले सेकेन्ड इयर पढ्दैदेखि 52 सालदेखि नै म हिमालय टाइम्स पत्रिकामा भर्खर खुलेको थियो, त्यहाँ आवेदन खुलेको थियो, दिँदाखेरि नाम पनि निक्ल्यो र त्यसरी हिमालय टाइम्सबाट काम सुरु गरेँ मैले। एक प्रकारले जानेर भन्दा पनि आफ्नो रुचिको विषय यसमा के चाहिँ हुन्छ त्यहाँ जाँदाखेरि छिर्दाखेरि, किनभने हामी गाउँबाट आएको मान्छे डाक्टर बन्ने इन्जिनियर बन्ने कुनै ठुलो सपना थिएन, सामान्य कसरी अगाडि बढ्ने भन्ने थियो। मैले पत्रकारिता समातेँ र सही बाटो समातेछु भन्ने लाग्छ। पहिलेको समयमा जस्तो म सम्झन्छु, मेरो सम्पादकहरू मुरारी उपाध्याय, किशोर नेपाल, पछि कान्तिपुरमा गएपछि योगेश उपाध्याय, नारायण वाग्ले हुनुहुन्थ्यो। पहिले हातले लेखेर नै न्युज हामी कागजमै रफ उसमै दिन्थ्यौँ। कतिपय पटक सम्पादकहरूले यो भएन भनेर च्यातेको कोरेको पनि सम्झना हुन्छ र त्यसले आफूलाई के चाहिँ भएन भन्ने कुरा रिभाइज गर्न सिक्न धेरै बल पुगेको थियो, जुन अहिले छैन। अहिले एउटै विषयमा मेहनत गर्न अथवा कुद्न धाउन झिझो मान्ने, अहिले चाहिँ फास्टफुड जस्तो पत्रकारिता पनि आज मैले लेखेँ यही हो मेरो अन्तिम भन्ने खालको देखिन्छ। अहिले आइरहनु भएको कतिपय नयाँमा, सबैमा होइन, केहीमा धेरैमा देखिन्छ। त्यो फरक छ। मिहिनेत गर्ने, इन्भेस्टिगेसन गर्ने, एउटै विषयलाई लामो समय लाग्ने, यो भएन भने के के भएन भनेर कुद्ने, 5WH भन्ने कुरा बुझ्ने, सबै कुरा हुन्थ्यो। तर त्यो चाहिँ अलिक कम भएको कि जस्तो लाग्छ। यसमा पनि संयोगहरू जोडिएको छ। मेरो घर झापा दमक हो, जहाँ भुटानी शरणार्थीहरूको ठुलो सङ्ख्या आएर बसेको, त्यहाँबाट पुनर्वसवास फेरि बाहिरी मुलुक गएको र त्यहाँ अझै बचेर अझै 6-7 हजार सङ्ख्या त्यहाँ रहेको अनुभव मैले नजिकबाट गर्न पाएको थिएँ। एउटा मान्छेले आफ्नो जन्मेको ठाउँ छोड्दा घर माटो आफन्त सबै छोडेर अनागरिक भएको स्थिति, टेक्ने समान ठाउँ नभएको अवस्था कस्तो हुन्छ भन्ने कुरा नजिकैबाट बोध गर्न पाएको थिएँ। त्यही क्रममा त्यो शरणार्थीको विषय मैले सुरुदेखि नै अहिलेसम्मै रिपोर्टिङ गर्दै आएको थिएँ। तर बिचमा शरणार्थीका नाममा अमेरिका पठाउने भनेर एक प्रकारले म्यान पावर जस्तो, तर त्योभन्दा पनि डरलाग्दो मानव तस्करीको रूपमा मेरै गाउँघरमा, अर्को पथरी सैंसरे क्याम्पमा आसपासमा यस्तो कुराहरू आएको र पीडितहरू आउँदै गरेको सम्पर्कमा आए र त्यसलाई इन्भेस्टिगेट गर्दै जाँदा नक्कली भुटानी शरणार्थीकै कार्ड बनाएर नक्कली नाम थर देखाएर जनई औसतमा 10 लाख रुपियाँ उठाएको र त्यस्ता सङ्ख्याहरू मैले नै भेरिफाई गर्दा पनि 300-400 जना पुगिसकेका अवस्थामा पीडितहरू भेटेपछि त्यो इन्भेस्टिगेसनमा फसेको थिएँ र त्यो इन्भेस्टिगेसनमा लागेको 3 महिना 4 महिना पछाडि मैले रिपोर्ट लेख्न त्यस बेला म कान्तिपुरमा थिएँ, सुरु गरेँ। खोज पत्रकारिता केन्द्रको सहयोगमा त्यो रिपोर्ट धारा प्रवाह रूपमा 12, 15, 20 सिरिजमै आइसकेपछि त्यसको रिकग्निसन भएको, प्रहरी प्रशासनको कारबाहीमा त्यो परेको र अहिलेसम्म झन्डै 2 वर्षदेखि यता प्रत्यक्ष थुनामै मुलुकका उपप्रधानमन्त्री सहित भइसकेका बहालवाला सचिवदेखि लिएर विज्ञहरू 18-20 जना अहिले पनि थुनामा रहेको अवस्थामा छ। त्यो विषयमा त्यसरी प्रवेश गर्नु र त्यसमा लागिरहनु भनेको भुटानी शरणार्थीसँगको, सकली शरणार्थीसँगको मानवीय संवेदनामाथि खेलेर नक्कली काम जसरी गर्यो राज्य संयन्त्रले नै हो, त्यो कुरोले चाहिँ म एकदम पिरो लिएर एकदम आफूलाई पनि कस्तो धिक्कार ठानेर त्यो काम गरेको थिएँ। तर परिणामस्वरूप पहिलोपटक नेपालमा स्थापित Barbara Foundation Award, investigation अवार्डबाट प्रथम पुरस्कार पाउन सक्यो। त्यसले 8 लाख रुपियाँ राशिको थियो, जम्मा 16 लाख रुपियाँको राशिको थियो, तर जोइन्टली दिएकोले गर्दाखेरि 8 लाख रुपियाँ राशिको पुरस्कार मैले पाएको थिएँ। त्यो उपलब्धिभन्दा पनि त्यो विषय उत्खनन भएर यहाँसम्म कारबाहीको दायरामा आउनु मेरो लागि पुरस्कारभन्दा ठुलो काम भयो जस्तो लाग्छ। म कान्तिपुरमा छँदै 2 वर्षभन्दा बढी कतारमा मध्यपूर्व हेर्ने गरिकन र कान्तिपुर साप्ताहिक निकाल्ने गरिकन गएको थिएँ। त्यही अनुभवलाई लिएर एउटा रेगिस्तानमा भएको पत्रकारले भएको दैनिकी डायरी जस्तो रेगिस्तान डायरी भनेर किताब निकालेको थिएँ। त्यस पछाडि म लेख्न रुचि राख्ने हुनाले 85 जना नेपाली स्रष्टाहरूको एउटा बायोग्राफीको किताब स्रष्टा र समय भन्ने पनि निकाले, जसले उत्तम शान्ति पुरस्कार पायो। र त्यही क्रममा कतार बसेको अनुभवमा त्यही अवधिमा निर्देशक केसाङ छेतेन सहितको समूह कतार आउँदाखेरि त्यहाँ कतारमा रियाल कमाउन जानेहरूको सपना र खाडीमै हराउनेहरूको सपना जोडेर the desert it's अस, खाडीले खान्छ, र अर्को इन सर्च अफ रियाल, रियालको खोजीमा भन्ने कतार बेस दुईटा फिल्महरू बने, जहाँ म आफै पनि पत्रकारको रूपमा त्यहाँ इन्टरप्रेटर जस्तो भएर पनि त्यो फिल्ममा देखिएको छु र निकै खाडीको कथा ल्याउनलाई त्यो फिल्महरू निकै सफल रह्यो अहिलेसम्म पनि। त्यसबाहेक एउटा सेभिङ डोल्मा भन्ने डोल्मा शेर्पाको बारेमा पनि, जो कुवेतमा थिइन्, अहिले नेपाल फर्किएकी छन्, तिनको बारेमा पनि केसाङजीले बनाउनु भएको थियो, त्यसमा मैले सहयोग गरेको थिएँ। र अहिले पनि खाडी मुलुकको नेपाली श्रमिकको जीवन देखाउनु पर्दा ती फिल्महरू अहिले पनि यहाँ विद्यार्थीहरूलाई देखाइने गरिन्छ।